समीर भट्टले अभिनय गरेको बलिदान चलचित्र रिलिज हुनको लागि अब मात्र 3 दिन बाँकी रहेको छ र यतिखेर बलिदान चलचित्रको सबै हलमा टिकट बुकिङ खुलिसकेको छ र बलिदान चलचित्रले सबै हलमा गरेर लगभग 250 को हाराहारीमा सो पाइसकेको छ। यति धेरै सो पाइराख्दा बलिदान चलचित्रले ओपनिङ कति करोडको गर्ला भनेर यतिखेर चर्चा भइरहेको छ। बलिदान चलचित्रले पहिलो दिन कति करोडको ग्रस कलेक्सन गर्ला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि बलिदान चलचित्रको एकदमै धेरै चर्चा भइरहेको थियो। बलिदान चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यतिखेर बलिदान चलचित्रले एकदमै धेरै हल र एकदमै धेरै सो पाएको छ र टिकट बुकिङमा पनि बलिदान चलचित्रले यतिखेर तहल्का मचाइरहेको छ। धेरैजसो सोहरू हाउसफुल भइसकेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यो चलचित्रमा सन्तोष सेनकै डाइरेक्सन रहेको छ र यो चलचित्रमा हामीले विशेष गरेर समीर भट्टलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। बलिदान चलचित्र फुल एक्सनमा आधारित रहनेछ र बलिदान चलचित्रको गीत सङ्गीत त्यसैगरी टिजर ट्रेलरलाई पनि दर्शकहरूले अत्याधिक रूपमा मन पराइसक्नु भएको छ। विशेष गरेर समीर भट्टको एक्सनलाई देखेर दर्शकहरूले टिजर र ट्रेलरमा एकदमै धेरै मन पराइराख्नु भएको छ र समीर भट्टको फ्यान फलो र क्रेज पनि बवालै रहेको छ। बलिदान चलचित्र यही आउँदो असोज 13 गते फुलपातीको दिनबाट रिलिज हुँदैछ। अब यो चलचित्र रिलिज हुनको लागि मात्र 3 दिन बाँकी रहेको छ। यतिखेर यो चलचित्रको सबै हलमा टिकट बुकिङ खुलिसकेको छ। बलिदान चलचित्रले 250 को हाराहारीमा सो पाएको छ। यो चलचित्रले पाएको जति सबै सोहरू हाउसफुल गर्ने हो भने यो चलचित्रले पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। बलिदान चलचित्र यही आउँदो असोज 13 गतेबाट रिलिज हुँदैछ। बलिदान चलचित्रको टिकट बुकिङ सबै हलमा खुलिसकेको छ। आफ्नो नजिकको हलको टिकट बुकिङ गर्न नभुल्नुहोला। अब बलिदान चलचित्र रिलिज हुनको लागि मात्र 3 दिन बाँकी रहेको छ। यो चलचित्रले पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन्। हजुरहरूको विचारमा बलिदान चलचित्रले पहिलो दिन कति करोडको ग्रस कलेक्सन गर्छ जस्तो लाग्छ? कमेन्ट गर्न भने नभुल्नुहोला र हजुरहरूले टिकट बुकिङ गरिसक्नु भएको छ भने नि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।